नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 15 र आज जुलाई 15 मा चाहिँ हामी मार्केटमा 14 पोइन्टको राइज चाहिँ देखेको छौँ है। आज हामीले इन्ट्राडे कुराहरू गर्छौँ भने चाहिँ अलिकति केही अझ बढी पोइन्टको राइजहरू चाहिँ देखेको थियो है, स्पेसली इनिसियल फेजहरूमा। त्यो पछि लेट फेजहरूमा अलमोस्ट हाम्रो 12:30 1 बजे पछि चाहिँ मार्केटहरूमा केही न केही तरिकाको स्ट्रगल है, 12 बजीभन्दा अगाडि बनाएको हाईलाई चाहिँ मिट गर्न नसक्ने तरिकाको केही फलहरू चाहिँ देख्यो है। फल भन्नाले कम्प्लिट फलहरू चाहिँ होइन, त्यस्तो स्ट्रेन्थ चाहिँ देखेनौँ है बाइङ साइडहरूबाट। र लेट फेजमा एउटा इन्टरडेमा नै लोवर लोको फर्मेसनहरूमा चाहिँ मार्केट क्लोजहरू भएको छ है। अब इनिसियल फेजहरूको स्पाइक देखेर हामी त्यस्तो खुसी हुन पनि सकिँदैन है आज, र लेट फेजहरूको जुन अलिकति घटेको जस्तो देखेको छ त्यसलाई देखेर एकदम धेरै निराश हुन पनि सकिँदैन है। कम्प्लिटली न्युट्रल है। एट the and चाहिँ मार्केट ग्रिनमा नै क्लोज दिएको छ है। र 4.1 अर्बको भोल्युम है, यो भोल्युमको जुन यो टर्नओभरहरूको एउटा अट्र्याक्सनहरू जुन डिभेन्चर्सहरूतिर भइरहेको थियो त्यो चाहिँ कम भइरहेको छ है आज। र आज यति धेरै कम भइसकेको छ, भोलिबाट त झन् अब हुने नै होइन है। अब नेक्स्ट इयरको नेक्स्ट फिस्कल इयरको स्टार्टहरूबाट चाहिँ खासै मोटिभ नै हुँदैन डिभेन्चर्सहरू मान्छेले किन्ने है, डिभेन्चर्सहरूतिर फन्डहरू रोटेट हुने त्यस्तो केही मोटिभ हुँदैन। सो देखे पनि अलिअलि देखे पनि हामीले भोलिसम्म मात्र देख्छ है। भोलि पछिबाट चाहिँ हामीले डिभेन्चर्सहरूमा त्यस्तो टर्नओभरहरू चाहिँ म्यासिभली देख्दैन है। इन्डेक्सहरू कुरा गर्छौँ भने चाहिँ आज 4.1 अर्बको भोल्युम, यो पनि अलमोस्ट 1 अर्बभन्दा बढीको भोल्युमहरू आज नि स्टिल डिभेन्चर्सको छ है। अर्डिनरी सेयर्सको भोल्युम बिलो 3 अर्ब नै छ। सो आजको मार्केटहरूमा हामी केही न्युट्रल नै हुने है। मार्केटमा केही तरिकाको डोजी फर्मेसन नै गरेको छ है, केही त्यस्तो हाई ब्रेक गरेको पनि छैन, केही लो एकदम लुज गरेको पनि छैन मार्केटहरूले। सो हामी मार्केटले न्युट्रल भएको हुनाले चाहिँ हामी पनि न्युट्रल नै हुन चाहिँ सकिन्छ। सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ इन्डेक्स आज त्यस्तो धेरै पर्फर्म नगरेको हुनाले हामीले सेक्टर वाइज पनि त्यस्तो ठुलो पर्फर्मेन्सहरू चाहिँ देख्दैनौँ है। कमर्सियल ब्याङ्कहरू चाहिँ राम्रो नै बढेको चाहिँ मान्न सकिन्छ है। इन्डेक्स 0.54%ले बढ्दाखेरि 0.74% कमर्सियल ब्याङ्कको राइज राम्रो। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ अब लास्टमा यो कोरबल एनएबिबिसीहरूको राइजहरूले मात्रै इन्डेक्समा धेरै देखिएको हो, नत्र अरू डेभलपमेन्ट ब्याङ्कहरू हेर्छौँ भने त्यस्तो राम्रो राइजहरू चाहिँ छैन है। लोवर लेभलहरूमा नि एउटा एभरेज राइजहरू नै छ। अरू सेक्टरहरूमा चाहिँ हामीले त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ देख्दैनौँ। इन्सुरेन्समा अलिकति देखिएको छ, अरूमा हामीले ठुलो चेन्जेसहरू है। इन्डेक्सहरू बढ्न सुरु नगर्दै कुनै सेक्टरहरू एकदम धेरै बढ्न सुरु गरेको जस्तो त्यस्तो चाहिँ देखेको छैन है। सेक्टर वाइज केही ढिलो नगरेर हामी इन्डेक्स एनालिसिस जाऊँ है। इन्डेक्सको हामीले भन्दै आएको कुराहरू चाहिँ यहाँ फर्स्टमा चाहिँ हाम्रो फल चाहिँ रोकियोस् भन्ने हो है। र यो हाम्रो यो 8283 है, यो फिस्कल इयरको चाहिँ सेकेन्ड लास्ट दिन है, भोलि लास्ट हुन्छ भने चाहिँ हामी फ्राइडे चाहिँ अब नयाँ फिस्कल इयरको ओपनिङ डे नै हुन्छ है। सो अब यो फिस्कल इयर एन्ड हुन धेरै दिनहरू पनि छैन र धेरै मार्केटहरूमा अब सेलिङ आउनुपर्ने धेरै मोटिभहरू पनि छैन है। र टर्नओभरहरू यता डिभेन्चर्सहरूतिर जाने त्यसको लागि पनि धेरै मोटिभहरू चाहिँ छैन। सो हामीलाई हिजो गएको भिडियोमा कुराहरू गरेको जस्तै इनिसियल फेजहरूमा हामीलाई के चाहियो भने चाहिँ फल चाहिँ रोकिनु पऱ्यो कि है। जुन तरिकाले मार्केटहरू घटेको छ, अब घटेको मार्केट र अब यसरी घटेको मार्केट र यसरी बढ्ने चाहिएको छ होइन है। बढे चाहिँ राम्रो भयो, तर यसरी जेनरली बढ्दैन। सो नबढ्ने मार्केट र हामीलाई चाहिएको छ होइन। इनिसियल फेजहरू हामीलाई के चाहियो भने फल चाहिँ रोकिनु पऱ्यो भन्ने चाहियो है। अब यो त सानो रेन्जहरू क्रिएट गर्न चाहिँ खोजिरहेको छ है, यसलाई त्यस्तो क्लियर रेन्जहरू मान्न चाहिँ सकिँदैन, बट जे भए पनि अलि मानौँ भन्ने तरिकाले है। अब आजको हाई र अस्ति हिजोको लो है, यो क्रिएटहरू चाहिँ गरेको छ। अब जस्ट हामीलाई के चाहियो भने चाहिँ यही रेन्जहरूमा मल्टिपल क्यान्डल्सहरू फर्मेसनहरू हुने है, कि धेरै दिनहरू बिताइदिने है। यो लोलाई अब डिफेन्सिभ वाइज कुराहरू गर्दाखेरि चाहिँ यो लोलाई प्रोटेक्ट गर्दै माथितिर क्यान्डलहरू फर्मेसनहरू हुन्छ, माथि प्राइसहरू होल्ड हुन्छ भने चाहिँ हामीले त्यसलाई पोजिटिभ लिन चाहिँ सकिन्छ। कोही क्यासहरू बचेको है, स्टिल पनि नकिनेको मान्छेहरूले त्यो फर्म गरिरहेको बेला चाहिँ लिन सक्नुहुन्छ। अब सिङ्गल डिजिट सिङ्गल क्यान्डल बाई साइडको कुराहरू गर्छौँ भने भोलि फेरि मार्केटहरूमा राम्रो नेक्स्ट फिस्कल इयरको स्टार्टहरूबाट चाहिँ केही न केही राइजहरू चाहिँ सुरु हुनुपर्ने हो है। सो त्यो राइज सुरु हुनुभन्दा अगाडि यता कन्सल्टेसनको टाइमहरू पाउँछ कि नै भन्ने हो है, र कन्सल्टेसनको टाइमहरू कति लिन्छ पनि भन्ने। सो भोलिको आजको है 2600 भन्दा माथितिर क्लोजिङहरू दिन सुरु गर्यो है, 2600 भन्दा माथितिर नै सस्टेन हुन सुरु गर्यो। यो टर्नओभरहरूको जुन एउटा अट्र्याक्सनहरू छ त्यो पनि एउटा अर्डिनरी सेयर्सहरूतिर स्पेसली लोमा बसेको अर्डिनरी सेयर्सहरूमा फेरि पनि नयाँ फन्डहरूको रोटेसन है, नयाँ फन्डहरूको इन्फ्लोहरू देखिन सुरु गर्यो भने चाहिँ हामी मार्केटहरू एउटा फर्दर पोजिटिभ हुन चाहिँ सकिन्छ है। अब गएको दुई तिन कुराहरू मात्रै गर्छौँ भने के फलहरू रोकेको जस्तो देखेको छ, बट जस्ट हामीले भ्यालिडिटी चाहिँ नदिइरहेको हो मार्केटहरूले है। यता कन्सल्टेसनहरू आउँछ भने त्यो कन्सल्टेसनको पार्टहरू पनि राम्रो, अब गएर यो 2600 भन्दा माथितिर क्लोजिङहरू दिएर माथितिर स्टेबल हुनु खोज्छ भने चाहिँ त्यो त हामीलाई झनै राम्रो नै भयो है। र अब किन्ने बेच्ने कुराहरू चाहिँ अब यतातिर आएर बेच्ने चाहिँ अब कुरै हुँदैन है मेरो साइडबाट, बरु लसै हुन्छ भने पनि लसै सहेर चाहिँ बस्ने। स्टकहरूमा अलिकति भरोसा चाहिँ हुनुपऱ्यो, भ्यालु स्टकहरू होल्ड गरेको चाहिँ हुनुपऱ्यो है, अनि राम्रो प्राइसहरूमा लिएको चाहिँ हुनुपऱ्यो है, रिलेटिभ लो। अब एक्ज्याक्ट यही दिनको बटमहरूमा चाहिँ पाउँदैन है, अब त्यस्तो ठ्याक्कै थाहा पनि हुँदैन। जस्ट यो रेन्जहरूमा यस्तो यस्तो रेन्जहरूमा लिएर अलमोस्ट गएको 2 हप्ता जस्तोसम्ममा स्टकहरू कुनैले बाई गर्नुभएको छ है, राम्रो गुड स्टकहरू गएको 2 हप्ताभित्रमा किन्नु भएको छ भने त्यो स्टकहरूमा चाहिँ वरि हुनु पर्दैन है। 1-2% 2-3% लसहरू चाहिँ होला, त्यो लसहरू चाहिँ एकुमुलेसन फेजमा है, मार्केट यस्तो सफर गरिरहेको बेला, यस्तो स्ट्रगल गरिरहेको बेला नर्मल्ली हुने लस चाहिँ हो है, 2-4%हरूको। सो 2-4% लसहरू चाहिँ ठुलो लसहरू नमानेर यतातिर होल्ड गर्ने नै हो है, किनेको स्टकहरू होल्ड गर्ने। अब नयाँ फर्दर पैसाहरू छ भने त्यस्तो म्यासिभली क्यास पोर्सनमा यतातिर चाहिँ अलिक नबस्ने भन्छु है, अलिकति 50% माथि चाहिँ जसरी पनि इन्जेक्ट चाहिँ हुने है, मार्केटहरूमा चाहिँ लगाउने गुड स्टकहरूमा जस्ट। अनि बचेको केही लिमिटेड पैसाहरू चाहिँ अब जसरी लगाउँदा पनि भयो हजुरले है। आउने दिनहरूमा मार्केट मुभ सुरु भइसकेपछि अब क्विक फ्लक्चुएट गर्ने ट्रेडिङ स्टकहरूमा लगाउँछु भन्नुहुन्छ भने त्यता पनि ठिक है। अब तर मार्केटहरू त्यस्तो भर लागिरहेको छैन, अब घट्दाखेरि अब डिफेन्सिभ वाइज खेल्नुहुन्छ भने चाहिँ मार्केटहरू के गरेर घटिहाल्यो भने पनि आफ्नो स्टकहरू धेरै नघटोस् भन्ने तरिकाले अलिकति सेफर स्टकहरूतिर जान चाहिँ सक्यो। र यो जेन्जी स्टकहरू टाइपको है, रिसेन्टली लिस्टेड आइपिओजहरू त्यस्तोमा चाहिँ एकदम म्यासिभ फ्लक्चुएसनहरू चाहिँ आउँछ है। इन्डेक्सहरू राइज जाँदाखेरि पनि त्यही तरिकाको राइजहरू जाने हो है, र इन्डेक्सहरू घट्दाखेरि पनि त्यही तरिकाको घटाइ चाहिँ हुने हो त्यो स्टकहरूमा। सो त्यो स्टकहरूमा खेल्नुहुन्छ भने चाहिँ इन्डेक्सको भ्यालिडिटी वेट गर्दा नै बेटर। र भ्यालु स्टकहरूमा है 200-300को हाइड्रोहरू किन्न मन लागिरहेको छ, कमर्सियल ब्याङ्कहरू किन्न मन लागिरहेको छ है, बेसमा भएको स्टकहरू किन्न मन लागिरहेको छ भने चाहिँ स्टिल अहिले है हिजो आजको दिनहरू पनि not bad है, यतातिर पनि किन्न चाहिँ सकिन्छ। जस्ट ट्रेडिङ स्टकहरूमा चाहिँ इन्डेक्सको बाई साइड भ्यालिडिटी, इन्डेक्सको एउटा अपवर्ड मुभको एउटा भ्यालिडेसनहरू चाहिँ वेट गर्दा बेटर। आज हामी टप टर्नओभरहरू कुराहरू गरौँ है। एसपिएलमा केही तरिकाको म्याचिङहरू चाहिँ जस्ट कमर्सियल ब्याङ्कहरू चाहिँ हामीले हेरेनौँ है, कुनै पनि जुन कुनै पनि किन्न मन लागेको छ भनेपछि आँखा चिम्मा गरेर लिन चाहिँ सकिन्छ यो प्राइसहरूमा है। म चाहिँ अलिक सेफर भन्दा चिपर साइडको कमर्सियल ब्याङ्कहरूतिर चाहिँ जाँदा बेटर भन्छु है। इन्डेक्सहरू राइजहरू दिँदा है क्यापिटल गेन वाइज चाहिँ चिपर स्टकहरू चाहिँ अलिक बढी फ्लक्चुएट चाहिँ गरिदिन्छ है। 2-3 रुपियाँको डेली 2-3 रुपियाँ 2-3 रुपियाँ बढ्दा बढ्दा तपाईँले एट the and एउटा पर्सेन्टेज वाइज यिल्ड चाहिँ है, पर्सेन्टेज वाइज यिल्ड एकदम राम्रो चाहिँ हुन्छ है। तर रिलेटिभली 1-2%को फरकहरू मात्रै हुने है जुन कुनै कमर्सियल ब्याङ्कहरूमा नि तपाईँ सबै सेम तरिकाले नै कुद्ने चाहिँ हो। यस्तो कोरबल जस्तो स्टकहरूमा चाहिँ आँखा नलगाउने है, जति बढेर जान्छ घटेर जान्छ भने पनि नहेर्ने है। ट्रेड वाइज रिस्कै लिने हो भने पनि यस्तो स्टकहरूमा चाहिँ नलिने है, रिस्केबल स्टकहरू अरू छ। एकेजेसिएल कुराहरू गर्दाखेरि अब यतै कन्सल्टेट हुन चाहिँ खोजिरहेको छ जस्ट, तर मेरो साइडबाट 340कै हो है। यता त 340को स्टप लस भन्दा भन्दै 340तिर एकदम धेरै चपी हुन खोजिरहेको छ है, ट्रेडरहरूले चाहिँ गर्नु खोजिरहेको छ, बट राखेको स्टप लसहरू फलो गर्ने, 340 भन्दा तल जान्छ भने स्टप लस, 340 भन्दा तल जाँदैन भने चाहिँ पोजिसनहरू होल्ड गर्न सक्यो। यतातिर पनि किन्न मन लागेको छ भने 340को स्टप लसहरू सेट गरेर नयाँ पोजिसनहरू लिन सक्यो। जस्ट यो स्टप लसहरूलाई चाहिँ रेस्पेक्ट गर्ने है, डाउन जाने बित्तिकै बेच्ने हिसाबले। आरसिएमएल यतातिर प्राइसहरू होल्ड भएको छ, त्यही भएर तपाईँहरू केही होल्ड गर्न चाहिँ सक्यो है। न्यू फन्डहरू लगाउन चाहिँ अलिकति रिस्केड साइडको स्टकहरू चाहिँ छ, त्यो इन्डेक्सको भ्यालिडिटी चाहिँ वेट गर्ने है। यस्तो स्टकहरूमा ट्रेड गर्न छ भनेपछि है, जेन्जी स्टकहरू रिसेन्ट लिस्टेड आइपिओजहरूमा छ भने चाहिँ इन्डेक्सकै भ्यालिडिटी वेट गर्ने, कन्सल्टेट भइरहेको छ। अब इन्डेक्सले पनि भ्यालिडेसनहरू दिइसक्यो भने चाहिँ यही रेड क्यान्डलको लो है, यो हाई भोल्युम रेड क्यान्डलहरू छ है, यसैको लोलाई चाहिँ स्टप लसहरू सेट गरेर पोजिसनहरू लिन चाहिँ सकिन्छ। जस्ट इन्डेक्स यस्तो स्टकहरूमा चाहिँ इन्डेक्सको भ्यालिडिटी वेट गरेको बेटर। यहाँनिर यो सेगमेन्टको स्टकहरूमा चाहिँ यहाँनिर सिएचडी चाहिँ यो प्राइसहरू नजाने भन्ने प्लान चाहिँ हो मेरो है। मेरो साइडबाट कुनै सजेसनहरू जाँदैन, हजुरलाई अब लिन छ होल्ड गरिराख्नु भएको छ भने आफ्नो तरिकाले लिन सक्यो। रेडी अलिकति इन्फ्लेटेड प्राइसहरू भयो है मेरो साइडबाट। कमर्सियल ब्याङ्क यो हाइड्रो पावरहरू चिपर साइडको हाइड्रो पावरहरू पनि अलिकति हामी यो बेसहरूतिर पाइरहेको छ भने यतातिर जाने है। अलरेडी एउटा धेरै माथिको प्राइसहरू सस्टेन गरिरहेको स्टकहरूले यही प्राइसहरू होल्ड हुनै धेरै स्ट्रेन्थहरू चाहिरहेको हुन्छ र यो होल्ड गर्ने यति स्ट्रेन्थ चाहिरहेको छ भने यतातिर फर्दर ठुलो मुभहरू हान्न झनै धेरै स्ट्रेन्थहरू चाहिँ चाहिन्छ है। त्यस्तो स्ट्रेन्थ अहिलेको मार्केट सिनेरीमा आउन अलिकति गाह्रो देखिरहेको छ है, स्पेसली यो प्राइसहरू सस्टेन गरिरहेको स्टकहरूलाई। सो बेसहरूतिरै भएको हाइड्रोहरूतिर जाँदा चाहिँ बेटर र फल हुने चान्सेसहरू पनि यतातिरबाट तलतिर आउने चान्सेसहरू एकदम बढी हुन्छ। यो रेन्जहरू धेरै छ है, घट्न सक्ने रेन्ज, पोसिबल रेन्ज।
सो यो घट्ने पोसिबल रेन्जहरू एकदम कम भएको हाइटहरूतिर चाहिँ जाँदा बेटर। रेडी एसएचइएलमा हिजो चाहिँ म्याचिङ थियो है 3 लाख किताको, आज अलमोस्ट 2.36% गुड राइज है अहिलेको टाइमहरूमा। तर 300भन्दा तल है 290को एरियाहरू भनेको मेरो लागि एसएचइएलको राम्रो बाई नै हो है। आज 2.5% जस्तो बढे पनि त्यस धेरै बढेको मान्न चाहिँ सकिँदैन है। 290 यता पाउनुहुन्छ भने चाहिँ लिने स्टक नै हो एसएचएल है। रिलेटिभ लोतिरै पाइरहेको चाहिँ छ। शिवमको कुराहरू गर्दाखेरि शिवममा त्यस्तो ठुलो पोटेन्सियलहरू चाहिँ देखिरहेको छैन है। गएको टाइमहरूमा एकदम टु बिग फ्लोट पनि भयो है, ट्रेन्ड पनि एकदम विक छ यो स्टकको फ्लक्चुएसन, क्यान्डल फर्मेसनहरू पनि एकदम विक तरिकाको चाहिँ छ। सो डिफेन्सिभ वाइज है घट्दाखेरि धेरै नघट्ला भन्ने तरिकाले लिन चाहिँ सक्यो। जस्ट आउने कमिङ राइजहरूमा चाहिँ एकदम म्यासिभली पार्टिसिपेट गर्ला जस्तो मलाई लाग्दैन है पर्सनली। सिजिएच नखेल्ने स्टक है मेरो साइडहरूबाट एकदम लोमा चाहिँ छ है। बट यो लो प्राइस यो हाम्रो चार्ट वाइज है, मुभ वाइज चाहिँ त्यो पहिला 10%को आइपिओहरूले गर्दा यो प्राइसहरू अचिभ गर्यो, यो प्राइसहरू पुगिसक्यो मान्छेहरूले। अब पहिला 2500 देखेको स्टकले अब अहिले 700तिर बेच्न मान्छेले मान्दैन है, बरु फसि नै राख्छु भन्छ। त्यो तरिकाले प्राइसहरू होल्ड भएको मात्रै हो यो आइपिओ लिस्टिङहरूले गर्दा। त्यो यो प्राइस पनि होल्ड नहुने स्टक चाहिँ हो फन्डामेन्टली हेर्दाखेरि है सिजिएच। सो सिजिएचतिर मेरो केही सजेसनहरू गएन। यो हेवा यो सेगमेन्टको स्टकहरूभन्दा अलिकति चिपर साइडको सेगमेन्टहरूको स्टकहरूलाई बढी रिकमेन्ड चाहिँ गर्छु मैले। र भिडियोको आधारमा कहिले बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। तपाईँको पैसा हो, हार्ड अर्न मनी हो, एकदम सोचेर विचार गरेर आफ्नै डिसिसनले चाहिँ पैसा लगाउनु होला मार्केटमा। एकदम रिस्की मार्केट चाहिँ हो। हामी युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। इन्स्टाग्राममा सबैले फलो गर्नु है, च्यानल सब्सक्राइब गर्नु, हाम्रो भिडियो लाइक गर्नु, सबै हाम्रो भिडियोहरू मन परिरहेको छ भने चाहिँ डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री। र 9212899991 वाट्सएपमा चाहिँ के हजुरलाई गाह्रो अप्ठ्यारो परेको छ है, के हेल्पहरू चाहिएको जस्तो लाग्छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है। क्लोज ग्रुप चाहिँ बन्द छ 7-8 महिनाबाट, सो न्यू मेम्बरहरू चाहिँ लिइरहेको चाहिँ छैन, तर अप्ठ्यारो परेको छ है, भ्युवर्सहरूलाई केही अप्ठ्यारो परेको छ भने चाहिँ सोध्न सक्नुहुन्छ विथआउट एनी कस्ट। हामी कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। लभ रियाक्ट लागि thank you, love from Darchula thank you, love react लागि thank you, love from स्वर्णिमको गृह जिल्ला तन thank you, Abhijit Lamsal love react लागि thank you, first viewer thank you from NPG thank you नेपालगञ्जबाट। अब मार्केट बुम बुम हुन लागेछ, बुम बुम भन्दा लगभग घटाइ चाहिँ रोकेको छ है। अब एउटा ट्रेन्ड चेन्ज हुनको लागि है, ट्रेन्डको त्यो एउटा ट्रेन्ड चेन्ज हुनको लागि चाहिँ होइन, त्यो ट्रेन्ड चाहिँ सुरुमा चाहिँ होल्ड हुनुपर्छ कि त्यो वान साइड मोमेन्टमहरू चाहिँ होल्ड हुनुपर्छ। त्यो होल्ड हुन खोजिरहेको चाहिँ छ है, भइसकेको भन्न चाहिँ सकिँदैन, जस्ट अझै भ्यालिडिटीहरू चाहिँ चाहिन्छ। बट हो यो ओभरअल इन्डेक्स हेर्दाखेरि चाहिँ यो अलिकति होपफुल हुन सकिने सेफ एरिया चाहिँ हो है। सिम्पली जस्ट टेक्निकल्ली त्यो भ्यालिडिटी नपाएको मात्रै हो, बट ओभरअल हेर्दाखेरि चाहिँ गुड रेन्ज है, गुड प्राइस, स्टकहरू सबै राम्रै प्राइसहरूमा आएको छ, किन्न सकिने, रिस्क लिन सकिने, ढुक्क भएर राख्न सकिने स्टकहरूमा चाहिँ छ, प्राइसहरूमा चाहिँ छ स्टकहरू। अभिभन्दा बढाउन स्ट्रङ राइज दिइरहेको छ, कुन बेटर होला? अब फ्लक्चुएट अलिकति बढी चाहिँ वरुण गर्छ है अपीभन्दा, तर दुइटै राम्रो नै हाइड्रो पावरहरू चाहिँ हो। फ्लोट चाहिँ अपीको एकदम धेरै छ, वरुणको अलिकति कम छ, त्यो वाइज वरुण अलिकति फ्लक्चुएट चाहिँ गर्छ। बट अपीमा म्युचुअल फन्डहरूको बाइङहरू होल्डिङहरू अपीमा एकदम धेरै छ है। सो दुइटै गुड है मेरो साइडबाट चाहिँ, म चाहिँ दुइटै रिकमेन्ड गर्छु। एनएचपिसी एनालिसिस एनएचपिसी केही गरेर बाई कन्सिडर गर्न सकिन्छ। भाइ किन घुलाउँछ सोझो मान्छेलाई घुलाउँछ के भनेको? फ्रम दोलखा thank you. सर्वोत्तममा फसिरहेको सर के हो? सर्वोत्तम म्यानुफ्याक्चरिङ त म हेर्दै हेरिरहेको छैन अहिले भने, म्यानुफ्याक्चरिङमा कुनै पनि स्टकहरू। ओहो फलिङ कस्तो राम्रो फल भएर लकी नियर हो, लकी नियर छ भने पनि गाह्रो बनाउँछ है। यो 7-8 महिनाको नजिक टाइम फ्रेमहरूमा लकिनहरू छ भने चाहिँ त्यो स्टकहरू राख्ने चाहिँ होइन है पोर्टफोलियोमा। अहिलेको मार्केट कन्डिसनहरू हेर्दाखेरि कतिको छ कस्ट अलिकति यो मार्केटहरू केही रिकभर हुन खोजिरहेको छ है। मार्केट रिकभरीहरूमा अब यो मार्केट रिकभर गर्दाखेरि पनि अब यसै यही ट्रेन्ड लाइनलाई नै रेस्पेक्ट गरेर फेरि रेड क्यान्डलहरू फर्म गर्न खोज्छ भने चाहिँ यतातिर एक्जिट गर्ने है, यो प्राइसहरूमा चाहिँ एक्जिट लिँदा नै बेटर। सर्वोत्तम 700 के अब चिम्मा गरेर जतिसम्म पनि राखिदिन्छु भन्ने सक्नु पऱ्यो। एनआइसीडब्लुसी ओहो कस्ट मिलाउनु पर्छ हजुरले है, कस्ट मिलाउनु पर्छ, एभरेज आउट गर्नुपर्छ 900तिर। एनएलबी नहेर्ने स्टक है, नहेर्ने स्टक भन्दा नि त्यस्तो पोटेन्सियल छैन भन्न खोजेको है। फेरि तपाईँको स्टक मैले हेर्दिनँ भनेको चाहिँ होइन। अब यो प्राइसहरू कसरी हाल्ने, 700मा 7000मा गएर किन्ने एउटा स्टक हुँदैन नि त है, नजाने। एक त माइक्रो फाइनेन्स नै चलिरहेको अवस्था छैन, अब फेरि यता नजाने भन्दैमा फेरि चल्दै चल्दैन त्यो स्टकहरू, अब एकदम फेरि घटेर यहाँ आउँछ भनेको छ होइन है। जस्ट अलि यो तरिकाको स्टकहरू गाह्रो हुन्छ क्या हजुरले पोर्टफोलियोमा एकचोटि किन्यो भने चाहिँ तपाईँ बेच्न पनि सक्दैन, अझ केही घट्यो भने झन् बेच्न सकिँदैन, धेरै चिजहरूले गाह्रो बनाउँछ। पिपिएल हेर्दैन, पिपिएल ठिक छ है, किन्न सकिन्छ। यानि बिबिसी के गर्ने, यानि बिबिसी नहेर्ने स्टक है, यानि यो एक्जिस्टेन्सियल क्राइसिस नै आइरहेको है, झ्याप्प कहिले बन्द पो भइदिने हो कि भन्ने जस्तो स्टकहरूमा चाहिँ किन लिने। केआरबिएललाई सम्झिनु पहिला है। एनालिसिस गर्दा कथा कहानी बनाउने खुबी हुनुपर्ने जरुरी हुँदो रहेछ, एकदम हुनुपर्छ। मोनोलगहरू चाहिन्छ है, इक्जाम्पलहरू दिन सकिने त्यो चाहिँ चाहिन्छ। कसरी न कम्प्लेक्स कुराहरू हुन्छ, कसरी सिम्पली वेमा बुझाऊँ भन्नको लागि चाहिँ कथाहरू सुनाउनु पऱ्यो नि त है। एसएफसिएल तस्कर टक्सर हेरिदिनु, एसएफसिएलभन्दा अलिक बेटर हाइड्रोमा फाइनेन्समा जाने है। एसएफसिएल प्राइस वाइज है, चार्ट वाइज चाहिँ ठिक छ है, ठिकै प्राइसहरूमा छ, यो प्राइसहरूमा रिस्क लिन सकिने चाहिँ हो है। नर्मल अरू फ्याक्टरहरू मिट गरेर तपाईँको सिम्पल फन्डामेन्टल प्यारामिटर्सहरू मिट गरिरहेको छ भने यस्तो प्राइसहरूमा चाहिँ लिने हो फाइनेन्सहरू है, स्टकहरू। बट मेरो साइडबाट त्यस्तो जति मैले ट्रेडहरू गर्दाखेरि नि एउटा बेयर मिनिमम यति फन्डामेन्टल चाहिन्छ भनेर चाहिँ हेर्छु है। एकदम बेस्ट फन्डामेन्टल, एकदम सबैभन्दा राम्रो फन्डामेन्टल भएको स्टकहरू भन्ने तरिकाले चाहिँ हेर्दैन है, जस्ट बेयर मिनिममको फन्डामेन्टलहरू चाहिँ राख्छु, यति फन्डामेन्टल चाहिँ होस् त्यो कम्पनीमा भनेर त्यो फन्डामेन्टलहरू चाहिँ मिट गर्दैन है। एसएफसिएलले, प्रोफलले गर्दैन, पिएफएलले गर्दैन, यो अघि भनेको एनएबिबिसीले गर्दैन है। बिएससिएल 550को छ, गाह्रो बनाउँछ बिएससिएल 550को भए त है। त्यही इन्डेक्सले अघि नै मैले भनेको जस्तै है, यिनीहरू स्टकहरूमा एभरेज आउट गर्न छ, नयाँ लिन छ भने चाहिँ त्यही नै गर्ने है। इन्डेक्सको बाई साइड भ्यालिडेट भयो भने चाहिँ मात्रै लिने है। यसरी म यो मोमेन्टममा फल भइरहेको स्टकहरू अब जहाँ यहाँ तपाईँले धेरै घटेको जस्तो लाग्छ तर अरू घटिदिन्छ है, अब फेरि घटेको जस्तो लाग्छ अरू घटिदिन्छ। त्यो इन्डेक्स नै बढ्ने देख्यो भने चाहिँ बल्ल लिने। इन्डेक्सहरू बढ्न नखोज्दासम्म है, इन्डेक्सहरू घट्दासम्म त यिनीहरू स्टकहरू एकदम बढी नै घटिदिन्छ क्या है। अरू स्टक 1-2 रुपियाँले घट्छ भने यिनीहरू 4-5%ले घट्छ, त्यस्तै स्टकहरूले पोर्टफोलियो सकाउँछ नि त। फर्केर आऊ तिमी घाम भने डुबाएन एफसीलाई, डुबाएको छैन है, रिकभर हुन्छ। 2-3 दिन मार्केट बढ्यो भने तपाईँले आफै बिर्सिन्छ यो घटेको कुराहरू। पूर्णबहादुर लभ ब्रेकलाई thank you है, भीम लभ ब्रेकलाई thank you. ल आज मलाई भन्नुपर्ने यति नै थियो है। हजुरको केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा क्वेसन गर्न सक्नुभयो, जे कुरा छ भन्न सक्नुभयो है। अब केही पर्सनल कुराहरू छ भने वाट्सएपमा टेक्स्ट पनि गर्न सक्नुभयो है, कमेन्टमा गर्न नसक्ने कुराहरू छ भनेपछि। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।